ए, कलर पनि यसको त कति राम्रो हौ।
मैले हातमा
रुखकटहर मलाई त साह्रै मनपर्छ। मलाई यसको बास्ना मनपर्छ।
अँ बास्ना चाहिँ
पोहोर त मैले यसको आइसक्रिमै बनाएर खाइदिएको के। दिदी, अनि यसको कलर कस्तो येल्लो येल्लो कलर है।
यो चाहिँ असली कटहर रहेछ हौ बहिनी।
असली रहेछ।
हो।
ए, मतलब धेरै ठुलो भद्दा पनि होइन, होइन, ठिकैको। ए, हामी सानो सानो परिवारलाई ठिकै हुने, कति राम्रो क्या।
मास्नु भने अँ हाल्नु नि, नभए त
हातमा तेल हाल्नुभयो? ए, आइडिया त।
फेरि सबै टाँसिन्छ त।
अनि कहाँ थोरै छ त नि, धेरै नै रहेछ नि त हौ।
यो डल्लो
म त अनि त्यो म त थोरै भन्नाले दुई चार पिस मात्रै सम्झेको नि त। ए, अनि यो त धेरै रहेछ नि त दिदी।
राम्रो छ। यो त तपाईँको बारीमा माथि फालिदिउँ कि, त्यहीँ मान्छे रोप्नु हुँदैन अहिले त।
अँ है। फेरि 2-3 वर्षमा के अरे 4 वर्षतिर त फल्छ होला हौ नि।
फल्छ 4-5 वर्षमा, 3 वर्षदेखि
दिदी, भएको जति अनि सबै रोप्नु मन लागेर अहिले के बारीभरि के छ के छ के गिजिङ मिजिङ भइरहेछ, लेखको पनि बेसीको पनि।
पछि अनि अलिक ठुलो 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 हुँदै गएपछि छान्नुपर्छ नि।
अन्त है, कुन कुनले उत्पादन दिन्छ त्यसलाई राखेर अनि अरूलाई मास्नु पर्ला नि।
अहिले कुनले हो, त्यसो गर्दा हुन्छ।
संसारको सबै चिज रोप्न थाल्यो भने त कुन बारीले पनि काम उयो गर्दैन रहेछ क्या, ठाउँ छैन अनि।
त्यो फलौँ न त्यो फलौँ भन्छौँ कि,